Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपति यादवद्वारा सर्वपक्षीय सम्मेलनको आह्वान, राष्ट्रपतिद्वारा भारत प्रस्थान गर्नु अघि नै नयाँ प्रधानमन्त्री नियुक्त गर्ने मुडमा, गठबन्धनमा दाहाल एकातिर अन्य अरूतिर, जस्तालाई तस्तै जवाफ दिने प्रधानमन्त्री भट्टराईको भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नयाँ प्रधानमन्त्रीलाई आजै शपथ खुवाउने राष्ट्रपतिको मूड शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले आफूले दिएको पाँचौं पटकको समय पनि गुज्रिएपछि विघटित संविधान सभाका सबै राजनीतिक दलसँग परामर्श गरी सहमतिको सरकार बनाउन आफैले अन्तिम पहल गर्ने हुनुभएको छ। प्रमुख राजनीतिक दल पनि सोही समयमा प्रधानमन्त्रीको नाम प्रस्ताव गर्ने तयारीमा लागेका छन्। यद्यपि आइतबार साँझसम्म सहमतिको कुनै खाका बन्न सकेन। सत्तामा रहेका मधेसी र अन्य केही साना दल वर्तमान सरकारलाई नै राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने पक्षमा देखिएका छन् भने माओवादी अध्यक्ष प्रचण्डले सहमति हुन्छ भने अन्य दलको नेतृत्व पनि स्वीकार गर्नुपर्ने प्रस्ताव राख्नु भएको छ। सोही पत्रिकाले पुराना वामपन्थी नेता अस्वस्थ, मिलेन सोचेको सहयोग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दललाई शीतल निवासमा निमन्त्रणा शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, पाँचौं पटकसम्म म्याद थपेर सहमति सरकार गठनका लागि आह्वान गरे पनि दलहरूबीच एकमत हुन नसकेपछि राष्ट्रपति डाक्टर रामवरण यादवले सोमबार विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने सबै पार्टीको संयुक्त बैठक बोलाउनु भएको छ। आइतबार सूचना प्रकाशित गरी राष्ट्रपति डाक्टर यादवले सबै दललाई शीतल निवासमा संयुक्त बैठकका लागि बोलाउनु भएको हो। राष्ट्रपति भारत प्रस्थान गर्नुअघि बिहान 9 बजेका लागि बोलाइएको छलफलमा सहमतीय सरकार निर्माण गर्ने बारे ठोस निर्णय हुने बताइएको छ। राष्ट्रपति सोमबार नै 5 दिने भ्रमणका लागि भारत प्रस्थान गर्दै हुनुहुन्छ। आफ्नो भारत भ्रमण अगावै सहमतीय सरकार निर्माण गर्न आग्रह गर्दै आउनुभएका राष्ट्रपतिले बोलाउनु भएको बैठकमा दलहरूबीच यसबारे सहमति हुन सक्ने सम्भावना प्रबल रहेको उच्च स्रोतको दावी छ। राष्ट्रपतिले आइतबार शीतल निवासमा यही विषयमा चार प्रमुख राजनीतिक दलका नेतासँग छलफल गर्नुभएको थियो। छलफलपछि बाहिरिने क्रममा एमाले अध्यक्ष झलनाथ खनालले भोलिसम्ममा देशले सहमतीय प्रधानमन्त्री पाउने सम्भावना रहेको बताउनुभयो। राष्ट्रपति आज भारत जाँदै शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले सोमबारदेखि मित्र राष्ट्र भारतको 5 दिने भ्रमणमा जानुहुने भएको छ। बनारस हिन्दू विश्वविद्यालयको 150औं स्थापना दिवसमा भाग लिन राष्ट्रपति यादव भारत जान लाग्नु भएको हो। उक्त कार्यक्रममा राष्ट्रपति डाक्टर यादवलाई विश्वविद्यालयका तर्फबाट मानार्थ डिलिट उपाधि प्राप्त गर्ने कार्यक्रम छ। भ्रमणमा जानु अघि आइतबार साँझ राष्ट्रपति यादव र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बीच शीतल निवासमा भेट भएको छ। भेटमा राष्ट्रपतिको भारत भ्रमणका विषयमा मात्रै छलफल भएको प्रधानमन्त्री भट्टराईले जानकारी दिनुभयो। राष्ट्रपति नेतृत्वको भारत भ्रमणमा प्रतिनिधि मण्डलमा सिंचाई मन्त्री महेन्द्र यादव, परराष्ट्र मन्त्रालयका सचिव, राष्ट्रपति कार्यालयका सचिव, राष्ट्रपतिका प्रेस सल्लाहकार, स्वकीय सचिव लगायत हुनुहुन्छ। साथै भारतको 5 दिने भ्रमणमा राष्ट्रपतिकी छोरी अनिता यादव, छोरा चन्द्रमोहन, बुहारी रेशमी र नाति नमनको समेत सहभागिता रहनेछ। सोही पत्रिकाले निषेध गरे कसरी सहमति हुन्छ प्रधानमन्त्री भट्टराई, सर्वदलीय बैठकपछि मात्र थप निर्णय शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहाल एकातिर गठबन्धन अर्कातिर शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राष्ट्रिय सरकार गठनबारे सत्तारूढ संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनमा विवाद भएको छ। सहमतिको सरकार लगायतका विषयमा निर्णय हुन नसकेपछि बैठक स्थगित भएको छ। सत्तारूढ गठबन्धनका संयोजक पुष्पकमल दाहालले दायरा फराकिलो बनाएर सहमति खोज्नुपर्ने धारणा राखेपछि मोर्चाका नेता विजय कुमार गच्छदार लगायतले आपत्ति जनाएका थिए। प्रधानमन्त्री बाबुराम भट्टराईकै सरकारलाई निरन्तरता दिनुपर्ने भन्दै गठबन्धनका नेताहरूले दाहालमाथि दबाव सिर्जना गरे। उनीहरूले यही सरकारमा विपक्षी आउनुपर्ने अडानप्रति समर्थन जनाउँदै एकीकृत माओवादीले कांग्रेसप्रति लचिलो नीति लिएको भन्दै आलोचना गरे। विवादका कारण आइतबार दुई पटक बसेको बैठक कुनै निर्णय नगरी स्थगन भएको छ। यो विवादले दाहाललाई निर्णय गर्न अप्ठ्यारो पारेको छ। गठबन्धनको बैठकपछि आइतबार बेलुका आफू निकट नेताहरूसँग छलफल गरेका थिए। सोही पत्रिकाले ध्रुवे खोज्न जम्बो टोली, अप्ठ्यारो छेडमा राष्ट्रपति निस्कँदै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निषेध गर्नेलाई जस्ताको तस्तै जवाब प्रधानमन्त्री शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफू उप निषेधको राजनीति गर्नेलाई जस्ताको तस्तै जवाब दिने चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 89औं जन्म जयन्तीको अवसरमा आइतबार यहाँ आयोजित कार्यक्रममा प्रधानमन्त्रीले भने, गान्धीवादी भन्नेहरू निषेधको राजनीति गर्न थालेका छन्। उनीहरूले त गालामा एक थप्पड हान्दा अर्को पनि हान्नुपर्ने हो, तर मार्क्सवाद र माओवादले त्यो भन्दैन, यसले त टिट फर ट्याट भन्छ। निषेधको राजनीति गर्नेसँग म पनि त्यही गर्छु। सोही पत्रिकाले सत्ता गठबन्धन पुरानै अडानमा नेता र उच्च तहका कर्मचारीलाई करको दायरामा ल्याउन निर्देशन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। युवती लुटमा महानिर्देशक र निर्देशकको संलग्नता शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, साउदीबाट फर्केकी युवती लुटपाट र बलात्कार घटनामा अध्यागमन विभागका तत्कालीन महानिर्देशक र निर्देशकको अप्रत्यक्ष संलग्नता देखिएको छ। गृह मन्त्रालयको छानबिनमा महानिर्देशक सुरेश अधिकारी र निर्देशक लेखनाथ पोखरेलको अप्रत्यक्ष संलग्नता देखिएको हो। गृहको छानबिनमा अध्यागमनका अधिकृत द्वय रामप्रसाद कोइराला, टीकाराम पोखरेल र नासु सोमनाथ खनालको घुस लेनदेनमा प्रत्यक्ष संलग्नता औल्याइएको छ। गृह मन्त्रालयका गृह सचिव भोला शिवाकोटी नेतृत्वको छानबिन समितिले अध्यागमनका महानिर्देशक र निर्देशकको अप्रत्यक्ष र अधिकृत र नासुको घटनामा प्रत्यक्ष संलग्नता औल्याइएको हो। वैदेशिक रोजगारका क्रममा साउदी बसेर फर्केकी भोजपुरकी 20 वर्षीय युवतीलाई अध्यागमनले पक्राउ गरी उनको पैसा लुटिएको थियो। अध्यागमन विभागमै कार्यरत प्रहरी जवान परशुराम बस्नेतले उनको बलात्कार समेत गरेका थिए। बलात्कारमा परेकी पीडित युवती गर्भवती छन्। घटनामा संलग्न नायब सुब्बा खनाल र जवान बस्नेत प्रहरी थुनामा छन्। अधिकृत द्वय कोइराला र पोखरेल विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। सोही पत्रिकाले सत्तारूढ गठबन्धनमा उस्तै तर फरक धारणा, प्रहरीमाथि छुरा प्रहार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नागरिकमाथि आक्रमण, सरकार अझै मौन, मुद्दा चाँडो टुङ्ग्याउन सिडिओ नै सक्रिय शीर्षकको समाचारमा नागरिक लेख्छ, सत्तारूढ दलका नेताहरू नागरिक कर्मीमाथि आक्रमण र कार्यालय तोडफोडबारे आइतबार नेपाल रिपब्लिका मिडिया कार्यालयमा आएर घटनाको निन्दा गर्दै थिए। त्यही बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी चुडामणि शर्मा भने छिटो मुद्दा टुङ्ग्याउन प्रहरीलाई फोनबाट दबाब दिइरहेका थिए। बिहिबार संचार गृह नै कब्जा गरेर संचारकर्मीमाथि कुटपिट गर्ने 13 जनालाई शर्मा आफैले शुक्रबार 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएका थिए। उनले दिएको म्याद अझै 4 दिन बाँकी छ, तर त्यही म्याद समेत नकुरी प्रहरीलाई आइतबार नै मुद्दा बुझाउन दबाब दिएका थिए। सोही पत्रिकाले बाबुरामको व्यवहारले अर्थतन्त्र उल्टोतिर, कसैसँग झुक्दिन प्रधानमन्त्री भट्टराई, प्रधानमन्त्री खोज्ने प्रक्रिया नरोकिने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.